यो स्थानीय तहको निर्वाचनभन्दा अगाडि नै 20 गते नै चाहिँ माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादी कोल्याप्स हुन सक्छ भन्नुभएको थियो।
नाटकीय ढङ्गले 20 गते फैसला गर्ने भनेर तोकेको डेटलाई सारेर जेठमा लगिदियो भने त मैले के भन्नु छ र? तर 20 गते फैसला भयो भने माधव कुमार नेपालको पार्टी जुन तरिकाले गठन भएको छ नि, ऐन जुन छ र जुन कानुनहरू छ त संविधान छ त्यसलाई बाज्ने गरी भएकोले पाइएन भने उसले, होइन?
त्यो नजिरलाई कम्पेयर गर्ने हो भने त यो पार्टी कोल्याप्स 100% कन्फर्म हो।
हो, एउटा मात्रै होइन, तीन तीनवटा अध्यादेशहरू केपी ओलीको सर्वोच्चले गोपी क्याच गरिदिएको छ भनेदेखि चौथो गर्नलाई के बेर लाग्छ र भनेर 20 गते नै यदि डेडलाइनमा त्यसलाई डेडलाइनमा त्यसो गरिदियो भनेदेखि वाहवाही पनि हुन्छ क्या वास्तवमा।
सर्वोच्च कि त्यो नजिरलाई
कलम छाप चुनाव चिन्ह लिएर जो जो उठेका छन् अहिले ती सबैलाई यस एकपटकलाई स्वतन्त्र उठेको र कलमले मानिदिने भनेर एउटा नयाँ उपाय पनि रच्न सक्छन्। अब कतिपय ठाउँमा त कलम छाप नउठेको पनि छ नि त, तर कलम छापबाट जो स्वतन्त्र जितिसक्यो नि, हिजो आइसक्यो नि घोषणा भएर दुई तिन ठाउँमा, काहीँ गाविस अध्यक्ष जितेका छन्, काहीँ उपाध्यक्ष जितेका, काहीँ वडा अध्यक्ष जितेका छन्, निर्विरोध जितिसकेका छन् कलम छापको। अब तिनीहरू चाहिँ स्वतन्त्र हुने अब फेरि।
अब कलम छापहरू सडक छाप हुने भए,
अब यसलाई सडक छाप त त्यति पनि छँदैछैन है अहिले सडक छाप।
मतलब फेरि हामी यहाँ छौँ भन्न पुग्ने भए त।
अहिले हामी यहाँ छौँ भन्ने स्थितिमा गएपछि त्यो जबरजस्ती तानेर उनीहरूको पार्टी गठन गरिदिएको छ क्या। त्यो अपरेसन गर्दाखेरि हुन्छ नि, बच्चा जन्माउने हुन्छ, 9 महिना पुगेपछि जन्मिने हुन्छ नि त, 6 महिनामा जबरजस्ती निकालेको बच्चा हो क्या त्यो चाहिँ, सिजरी गरेर निकालेको बच्चा हो त्यो भनेको, त्यो पार्टी भनेको माधव नेपालको पार्टी भनेको।
सिजरिङ गरेर निकालेको नेपालको पार्टी।
त्यसले गर्दाखेरि यो सिजरिङ गरेर निकालेको पार्टीको आयु अब डक्टर कस्तो छन्, डक्टरहरू भनेको त्यही हुन्, अब त्यहाँ न्यायाधीशहरू छन्, ती डाक्टरहरूले राम्रोसँग उपचार गरिदिने हुन् कि तिनीहरूले त्यसलाई अब यो मृत्युशैयामा गयो भने घोषणा गरिदिने हुन्, उनीहरूको हातमा। अब भारतले यो चुनाव नहोस् भन्ने चाहिरहेको छ। यो मात्रै होइन, कुनै पनि चुनाव नहोस्, यो संविधान च्यातौँ भन्ने चाहिरहेको छ। यो पनि फेरि ग्यारेन्टी सबैले दर्शकले बुझिरहेको हुन्छ, जुन कुरा गलत हो पनि म भन्दैछु। त्यही भएर केपी ओली बेला बेलामा भन्छ के ठेकान भारतको फेरि मलाई त बेवकुफ बनाइदियो।
ए केपी ओली त स्योरै छैनन् होइन, निर्वाचन हुन्छ भनेर उनले त पटक पटक बोल्दै आएको छन् निर्वाचन सार्ने षड्यन्त्र हुँदैछ भनेर।
त्यही उसलाई थाहा छ नि त, उसलाई के थाहा छ भने मलाई त बेवकुफ बनाइदियो पटक पटक भारतले भनेदेखि यो सरकारलाई पनि बेवकुफ बनाउन सक्छ। प्रचण्डले जुन सोचेको छ नि एउटा विकेन्द्रीकरणको सिद्धान्त अन्तर्गत काठमाडौँ भ्यालीको राजधानीलाई चितवन सार्ने, कम्तीमा यो कुरा त पुरा गर्न सकुन्।
दर्शकवृन्द नमस्कार, PNB खबर डट प्रस्तुतिमा हामीसँग राजनीतिक विश्लेषक डाक्टर विजय मिश्रजी हाम्रो साथ हुनुहुन्छ। विजय सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ विजय सर?
अहिलेसम्म त आरामै छु।
अस्तिको अन्तर्वार्ता त खेर गयो है, साउन्ड नै क्याप्चर भएन छ कि केही टेक्निकल एरर भएछ। त्यो अन्तर्वार्तामा यहाँले एउटा महत्त्वपूर्ण विषय बोल्नु भएको थियो। सम्भवतः 30 गतेभन्दा अगाडि नै, यो स्थानीय तहको निर्वाचनभन्दा अगाडि नै 20 गते नै चाहिँ माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादी कोल्याप्स हुन सक्छ भन्नुभएको थियो। यो यथार्थ हो? तपाईँ अझ पनि सम्भावना देख्नुहुन्छ?
त्यो दुइटा, किनभने यदि निर्वाचनको कारणले गर्दा अथवा फेरि हारउहार गरेर नाटकीय ढङ्गले 20 गते फैसला गर्ने भनेर तोकेको डेटलाई सारेर जेठमा लगिदियो भने त अब मैले के भन्नु छ र? तर 20 गते फैसला भयो भने माधव कुमार नेपालको पार्टी जुन तरिकाले गठन भएको छ नि, जस्तै के भन्दाखेरि एउटा अध्यादेश ल्याइयो 20% पनि फुटाएर गर्न पाइने भनेर, जति चाहिन्छ त्यति गर्यो नि त। अनि फेरि फुटिसकेपछि त्यो फेरि त्यसलाई फिर्ता लियो सरकारले, हो फिर्ता लियो नि, फेरि त्यसलाई त्यो काम सकिएपछि फिर्ता लियो। त्यस्तै अध्यादेश ल्याएर नागरिकताको केस पनि त गरेको थियो नि त केपी ओलीले। सर्वोच्च अदालतले त्यो अध्यादेश ल्याएर गर्न पाइँदैन भनेर किन भनेको थियो भने ऐन जुन छ र जुन कानुनहरू छ त संविधान छ त्यसलाई बाज्ने गरी भएकोले पाइएन भने उसले, होइन? भनेपछि त्यो पनि त त्यो 20% वाला पनि त ऐन र कानुनलाई बाज्ने गर्ने हो नि त, होइन र? सरकारले ल्याउँदा किन ऐन
ए भनेपछि त्यो नजिरलाई कम्पेयर गर्ने हो भने त यो पार्टी कोल्याप्स 100% कन्फर्म हो।
हो, एउटा मात्रै होइन, तीन तीनवटा अध्यादेशहरू केपी ओलीको सर्वोच्चले गोपी क्याच गरिदिएको छ भनेदेखि चौथो गर्नलाई के बेर लाग्छ र भनेर 20 गते नै यदि डेडलाइनमा त्यसलाई डेडलाइनमा त्यसो गरिदियो भनेदेखि वाहवाही पनि हुन्छ क्या वास्तवमा।
सर्वोच्च कि त्यो नजिरलाई
सर्वोच्चको एउटा नयाँ ऊ पनि आउँछ, किन सर्वोच्च आफ्नै निकाय हो नि। नेपालमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका फरक फरक स्वतन्त्र निकायहरू हुन् भनेदेखि अरूले जेसुकै गर्ने, सर्वोच्चलाई के मतलब, सर्वोच्चले आफ्नो जे देखेको त्यही गर्ने हो।
हुन त सर्वोच्चमा सेटिङ हुन्छ भनेर आरोप लगाउने त यिनै होइन, अब केपी ओली हुन्, प्रचण्ड हुन्, हामी होइन होइन।
यदि सेटिङ भएन र त्यो दिन पेशी चढ्यो र फैसला गर्नै पर्ने अवस्था आयो भने त पुराना नजिरहरू अनुसार पनि माधव नेपालको पार्टी कोल्याप्स हुन्छ भन्ने तपाईँको तर्क रह्यो होइन। माधव नेपालको पार्टी इनकेस कोल्याप्स भयो भने अब स्थानीय निर्वाचनमा कसरी जान्छ त? यो पार्टीको हैसियत के रहन्छ?
सजिलो छ, सजिलो छ उसलाई।
चुनाव चिन्ह के रहन्छ?
उसको त अब के भने ऊ स्वतन्त्र भएर जानुपर्ने हुन्छ होइन, उम्मेदवार स्वतन्त्र
मनोनयन गइसक्यो, कसरी स्वतन्त्र जाने?
होइन, गए पार्टीको गए पनि त्यो त अब त्यो पार्टी त्यसलाई स्वतन्त्र मान्नुपर्ने बाध्यता हुन्छ। त्यसपछि कानुनका वकिल साहबहरूले अब त्यसमा बहस गर्नु होला।
चुनाव चिन्ह के हुन्छ?
पहिले पहिले के हुन्छ, मान्छे कोही मऱ्यो भने अनि दोहोऱ्याएर चुनाव हुन्थ्यो नि त, त्यो चुनाव स्थगित हुन्थ्यो अथवा ऊ हुन्थ्यो, फेरि दोहोऱ्याएर नोमिनेसन गर्थे। त्यस्तै अब चुनाव चिन्हको कुरा तपाईँले गर्दाखेरि के हुन्छ भनेदेखि कलम छाप चुनाव चिन्ह लिएर जो जो उठेका छन् अहिले ती सबैलाई एकपटकलाई स्वतन्त्र उठेको र कलमले मानिदिने भनेर एउटा नयाँ उपाय पनि रच्न सक्छन्। अब कतिपय ठाउँमा त कलम छाप नउठेको पनि छ नि त, तर कलम छापबाट जो स्वतन्त्र जितिसक्यो नि, हिजो आइसक्यो नि घोषणा भएर दुई तिन ठाउँमा, काहीँ गाविस अध्यक्ष जितेका छन्, काहीँ उपाध्यक्ष जितेका, काहीँ वडा अध्यक्ष जितेका छन्, निर्विरोध जितिसकेका छन् कलम छापको। अब तिनीहरू चाहिँ स्वतन्त्र हुने हो फेरि।
अब कलम छापहरू सडक छाप हुने भए,
अब यसलाई सडक छाप त त्यति पनि छँदैछैन है अहिले सडक छाप।
मतलब फेरि हामी यहाँ छौँ भन्न पुग्ने भए त।
अहिले हामी यहाँ छौँ भन्ने स्थितिमा गएपछि त्यो जबरजस्ती तानेर उनीहरूको पार्टी गठन गरिदिएको छ क्या। त्यो अपरेसन गर्दाखेरि हुन्छ नि, बच्चा जन्माउने हुन्छ, 9 महिना पुगेपछि जन्मिने हुन्छ नि त, 6 महिनामा जबरजस्ती निकालेको बच्चा हो क्या त्यो चाहिँ, सिजरी गरेर निकालेको बच्चा हो त्यो भनेको, त्यो पार्टी भनेको माधव नेपालको पार्टी भनेको।
सिजरिङ गरेर निकालेको नेपालको पार्टी।
त्यसले गर्दाखेरि यो सिजरिङ गरेर निकालेको पार्टीको आयु अब डक्टर कस्तो छन्, डक्टरहरू भनेको त्यही हुन्, अब त्यहाँ न्यायाधीशहरू छन्, ती डाक्टरहरूले राम्रोसँग उपचार गरिदिने हुन् कि तिनीहरूले त्यसलाई अब यो मृत्यु शय्यामा गयो भने घोषणा गरिदिने हो नि उनीहरूको हातमा। अब त्यसको डाक्टर चाहिँ अदालत हो।
जस्तो हामीले के प्रसङ्गमा यसको कुरा निकालेका थियौँ त्यो अन्तर्वार्तामा भने यो स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रसङ्गमा चाहिँ माधव नेपालको पार्टी कोल्याप्स हुनसक्छ भनेर तपाईँले तर्क दिनुभएको थियो। यही विषयमा आज केपी ओलीले के बोल्नुभयो भने चुनाव सार्न गठबन्धनको वकिलहरूसँग परामर्श भइरहेको छ भनेर आरोप लगाउनु भयो क्या। भनेपछि गठबन्धन अझै पनि चुनाव सार्न चाहन्छ भनेपछि उनीहरू इलेक्सनको लागि रेडी छैनन्, के हो कुरो?
फेरि अझै पनि त्यो चाहिँ के भनेदेखि वकिलहरूसँग सल्लाह गरेको भने त्यही हो, 20 गतेलाई नै हो। मैले तपाईँले हाई लेभलको कुरा सुनाएको तपाईँलाई है, त्यो चाहिँ किन 20 गते, किन भारतले यो चुनाव नहोस् भन्ने चाहिरहेको छ।
हाई लेभलको।
यो मात्रै होइन, कुनै पनि चुनाव नहोस्, यो संविधान च्यातौँ भन्ने चाहिरहेको छ। यो पनि फेरि ग्यारेन्टी सबैले दर्शकले बुझिरहेको हुन्छ। जुन कुरा गलत हो पनि म भन्दैछु। भारतको त्यो जुन लोभ देखाइरहेछ, यो स्थगित गर, यसलाई टार, यसलाई टार, अर्को पनि टार, अर्को, उसको जुन स्ट्राटेजी छ त न त देउवालाई भनेको छ न त ओलीलाई भनेको छ उसले, तर त्यो कुरा केपी ओलीले थाहा पाइरहेछन् क्या। त्यही भएर केपी ओली बेला बेलामा चाहिँ के ठेकान भारतको फेरि मलाई त बेवकुफ बनाइदियो।
ए केपी ओली त स्योरै छैनन् होइन निर्वाचन हुन्छ भनेर, उनले त पटक पटक बोल्दै आछन् निर्वाचन सार्न षड्यन्त्र हुँदैछ भनेर।
त्यही उसलाई थाहा छ नि त, उसलाई के थाहा छ भने मलाई त बेवकुफ बनाइदियो पटक पटक भारतले भनेदेखि यो सरकारलाई पनि बेवकुफ बनाउन सक्छ। उसको रणनीति के हो भने केपी ओलीलाई अलिअलि थाहा छ। त्यही भएर केपी ओलीको अरू मान्छेले बोल्दैनन्। केपी ओलीले किन बेला बेलामा बोल्छ भनेदेखि उताको सूचना उसलाई आउँछ होला, अनि त्यो सूचना आइसकेपछि झसङ्ग झसङ्ग हुन्छन्। अब त्यही भएर उसले चाहिँ यो वकिलहरूसँग सल्लाह गरिरहेका छन् भन्ने कुरा पनि गरेको हो। अब तपाईँले
अब अर्को कुरा नि, जस्तो निर्वाचन गर्नको लागि पैसा नै छैन भन्ने कुरो पनि सुने। अब कतिसम्मको आधिकारिक हो, 19वटा देशसँग तपाईँको ऋण माग्दा पनि कसैले पत्याएनन्। युएनडिपी लगायत युएस एम्बेसी, जर्मन एम्बेसीहरूले त विज्ञप्ति जारी गरे, हामीसँग चाहिँ कोही पनि उम्मेदवारहरू पैसा मागेर नआउनु भनेर, अथवा कुनै पनि पार्टीहरू हामीसँग चन्दाको अपेक्षा नगर्नु भनेर एउटा वक्तव्य निकाले होइन। त्यो हिसाबले पनि निर्वाचन हुन्छ भन्ने कुरामा आशंका छ भन्दैछन् कि।
होइन, नेपाल सरकारले त यसो गरेको छैन, पैसा छैन, अर्थमन्त्रीले
मतपत्र छाप्ने मात्रै पैसा छ अरे भने तपाईँको सुरक्षा निकायलाई दिने पैसा छैन।
त्यही त सुन्नु, अब मैले अरूलाई उधार राख्ने नि, त्यो स्वयंसेवक जो खटाएको छ नि 45,000 दिनुपर्छ उनीहरूलाई, 2 महिना पैसा दियो भए नि म त कताबाट पैसा आउँछ दिने, असार साउन लाग्छ त्यस बजारमा हाल तपाईँले अहिले दिन सकेन, देशको लागि लड्नुभयो ओर्नुभयो, तपाईँलाई बरु एउटा हामीलाई एउटा सिल पनि के अरे एउटा ब्याज पनि दिन्छ, के हुन्छ नि त्यो पुरस्कारको मेडल पनि दिन्छौँ, यो पैसा पनि साउनतिर मात्रै दिने भयो है भनेर भन्यो भने मानिहाल्छ नि।
सम्मानपत्र।
त्यो 45,000 दिन नसक्ने एउटा छ। त्यसबाहेक कर्मचारीहरूको भत्ता पनि खटाउनु पऱ्यो नि, कर्मचारीहरूलाई टिएडिए त दिनु पऱ्यो नि त, त्यो टिएडिए पनि दिन नसक्ने स्थिति हुन सक्ला। तर त्यो पैसा पनि के हुन्छ भनेदेखि नि कर्मचारीहरू पनि देशको लागि 2 महिना पछाडि लिन पनि तयार हुन्छन्, किनकि त जेठ महिना हो, जेठ वैशाख जेठ भने जेठभरि असार महिनालाई साउन महिनादेखि नयाँ वर्ष लागिहाल्छ, अनि बजेट त्यसमा छुट्याउनु पाइहाल्छन्। र अहिले पनि तर निर्वाचनलाई बजेट त छ नि त, अब त्यो दिने नियत पो हो त न हो के अरे अर्थमन्त्रीले।
अर्थमन्त्रीले चाह्यो भने अहिले पैसा निकासा गर्न सक्छन्, तर अर्थमन्त्री के छन् भनेदेखि राष्ट्र ब्याङ्कको उसमा लफडा परेर अलिकति त्यहाँ गडबड भएछ, जसले गर्दाखेरि अर्थमन्त्रीलाई इलिगल तरिकाले पैसा निकाल्ने उसको अब हिम्मत छैन, उसको मसी अब लर्खराइरहेको छ, फेरि मलाई नटेर्ला कि मेरै पद जाला कि भने उनकै पदमा अर्थमन्त्रीकै पदमा आधीबेरी आइसक्यो नि त।
कतिले त राजीनामा दिनुपर्छ पनि भनिसक्यो नि,
त्यही त अब त्यो त अब दिनुपर्ने टाइम त आउँदैछ त। त्यो
नैतिकता भए त राजीनामा दिनुपर्थ्यो भनेर।
नैतिकता हो भने अब तिनीहरू महेश आचार्य भएको दिन्थे भनेर त मैले भनिसकेँ, किन योभन्दा अगाडि महेश आचार्यले दिएकै हो, त्यही महेश आचार्य जस्ता अर्थमन्त्री भएको भए दिइहाल्थे, तर माओवादीको अर्थमन्त्रीले त्यो यसलाई अब यो पनि मेरो आन्दोलनको रूपमा गरे भन्छ तिनीहरूले, अब यो हाम्रो आन्दोलन जारी छ भन्छन् उनीहरूले, त्यही त हो नि।
वेल, अब यो त भयो निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरो होइन, अरू केही सम्भावनाहरू छ त निर्वाचन नहुन सक्ने कारणहरू?
होइन छैन, अरू त अब के हुनसक्छ, केही छैन नि। त्यो भारतको प्रेसर कतिको छ भन्ने कुरा आयो,
अनि गठबन्धनै भताभुङ्ग भयो त सर।
खै भएको छैन नि, कसरी भयो? चाहिने ठाउँ गरिहाले, आफन्त रिलेसन भएको ठाउँ भइसकिहाल्यो। अब 7 पुस्ता पछाडिको रिलेसन, 8 पुस्ता पछाडिको रिलेसनमा के के हुन्छ भन्ने कुरा। गठबन्धन नहुनुको कारण तलतिर के हो भने त्यसको 5वटा कारणहरू छन् क्या। एउटा कारण, मुख्य कारण त के हो भनेदेखि गठबन्धन नमान्नुको कारण तपाईँले हेर्नु पार्टीभित्र नै उपगुट उपगुट भएर हो।
पार्टीभित्र
पार्टीभित्र गुट र उपगुट छ नि त, काङ्ग्रेसभित्र पनि। काङ्ग्रेसको एउटा नेताले भनेको कुरो अर्को नेताले मानिदिरहेको छैन नि त, त्यही भएर उसले जे भन्छ त्यो नेगेटिभ अर्को बोल्ने नेता भइसकेपछि
कतिले त आरोप के लगाइरहेका छन् भने ओलीलाई एमालेलाई चाहिँ तपाईँको भनौँ न मुख्य दल बनाउनको लागि अथवा धेरै ठाउँमा जिताउनको लागि चाहिँ गगन र शेखर प्यानलले चाहिँ ओलीसँग साँठगाँठ गरे भनेर पनि आरोप लगाए क्या। अब यो
होइन, त्यो त भन्नेलाई त्यो भन्नु ओलीसँग साँठगाँठ गरेर कुनै छैन। बिचरा ओली र गगनसँग बिच वाकयुद्धै भएको छ। तपाईँ सोसियल मिडियामा हेर्नुहुन्छ कति वाकयुद्ध भइरहेको हुन्छ।
होइन, वाक युद्ध र तपाईँको साँठगाँठ फरक कुरा हो नि, बाहिर गाली गरे जस्तो गर्ने, फोनमा त फेरि सबै कुरा मिलिहाल्छ नि।
होइन, त्यो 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 होइन, हेर्नुहोस् त्यो भएको छैन। विशेष तपाईँले अलिकति शेखर कोइरालाले गरे कि भन्ने सोच्नुभयो भने शेखर कोइरालाकै मान्छेलाई त दियो नि त मेयरमा विराटनगरको, देउवाले आफ्नो मान्छेले दिए होइन नि त। शेखर कोइरालाले बालुवाटारमा झगडा गरेर यो नदी हुँदैन भनेपछि एउटा भाग अब विपक्षी पार्टीभित्रको विपक्षी दल जस्तै भएको छ, अनि उनले भनेको मान्छे एउटा राखिदिएर ब्यालेन्स मिलाएको, त्यो नभएको झन् आगो हुन्थ्यो।
को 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 भयो विराटनगरमा? डिला सङ्ग्रौलाले पनि उ गर्नुभएको थियो क्यारे होइन?
विराटनगरको नागेश कोइराला होइन, डिलासँग उसले नागेश कोइरालाले पायो नि त। त्यहाँनिर अमृत अर्याल डिला सङ्ग्रौला दुइटै देउवा ग्रुपको हुन् होइन, देउवा ग्रुप। तर नागेश कोइराला त्यहाँको जिल्ला काङ्ग्रेसको उपसभापतिमा जितेको हुन्, तर ती कोइराला खेमाबाट जितेको हुन् के भनेपछि त्यो संस्थापन पक्षबाट थिएनन् के। त्यसले गर्दाखेरि तर फेरि के थियो भने त्यो रिलेसन हेर्नु कहाँ छ, उनको बुवा फेरि नागेश कोइरालाको बुवा नारायण कोइराला हुन्थ्यो, त्यो एकदम काङ्ग्रेसको लागि राम्रो काम गर्ने व्यक्ति। तर उहाँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक जतिखेर गठन गरेको थियो नि देउवाले, त्यतिखेर उहाँ प्रजातान्त्रिक जिल्ला अध्यक्ष हुनुभएको थियो,
ए देउवाकोटमै।
देउवा ग्रुपमै हुन्थ्यो। आजभन्दा यो महाधिवेशन जुन भयो नि काङ्ग्रेसको, त्योभन्दा 4-5 महिना अघिसम्म शशाङ्क के अरे यो नागेश कोइराला पनि देउपा ग्रुपमै हुनुहुन्थ्यो।
ए ए ए
यो 5-6 महिना पछाडि यता मात्रै आएको। मैले त के लागेको भने तपाईँ उतातिर पसेर उताबाट दाबी गरेर आउनुहोस्, यताबाट हामी सजिलै दिन्छौँ, मिलिहाल्छ भनेर त्यो पहिले नै पठाइदिएको पनि हुनसक्छ क्या त्यो। त्यसरी
अर्को कुरा चाहिँ के भने अब तपाईँ काङ्ग्रेसको अलिकति भित्री कुरा पनि जान्नुहुन्छ होइन, जस्तो अहिले सिर्जना सिंहलाई उठाएको छ नि प्रकाशमान सिंहको श्रीमती, उहाँलाई जिताउनको लागि उठाएको होइन, यो त हराउनको लागि उठाएको हो देउवाले भन्छन् कि।
त्यो गलत कुरा हो। किनभनेदेखि
गठबन्धनले सहयोगै गर्दैन भन्न थालिसक्यो मान्छे।
है त्यो त गलत कुरा हो। किनभने मैले के भन्छ, एउटा महिलालाई दिएको छ, त्यो पनि गणेशमान सिंहको बुहारी हो, लडतर मान्छे होइन क्या। फेरि गणेशमान सिंहले एउटा लौरो उठाउँदा पनि होइन, गणेशमान सिंहको बुहारी भन्नु पऱ्यो।
बुहारी नभन, प्रकाशमान सिंहको श्रीमती भनौँ न।
किनभनेदेखि प्रकाशमान सिंहको श्रीमती भनेर भन्नुभन्दा उसको बुहारी, किन गणेशमान सिंहकोसँग भेट्न आउने नेताहरूलाई खाना पकाएर दिएर, चिया दिएर, उनको गफ सुनेर त्यो राजनीति सबै बुझेछन् क्या। किन हाम्रो ससुराले प्रधानमन्त्रीको पद त्याग्नुभयो त्यो पनि उसलाई थाहा छ, बरु हामीलाई थाहा छैन।
खै प्रचण्डको छोरी बुहारीलाई पद दियो भन्दा चाहिँ त्यत्रो धेरै आलोचना हुने, प्रकाशमान सिंहले आफ्नो श्रीमतीलाई चाहिँ जबरजस्ती मेयर, हरिप्रभा खड्गीको चाहिँ दावेदारी थिएन मेयरमा काठमाडौँमा, उहाँले त राम्रो काम गर्नुभएको थियो भने कतिले भन्छन्।
होइन, अब जित्नलाई दिनु पऱ्यो नि त। योगदान छ गणेशमान सिंहको नाउँबाट, प्रकाशमान सिंहको नाउँबाट, गठबन्धनको नाउँबाट। एउटा महिला, मैले के भन्छु भने तपाईँले भरतपुरको जुन म अहिले उठ्नु भएको छ गठबन्धनबाट
रेणु दाहाल।
रेणु दाहाल, एउटा महिला, मैले एउटा महिलाले 3 कारणले उनले पनि जित्नुपर्छ भन्छु म चाहिँ। फेरि रेणु दाहालले। किन तीन कारण हो क्या, माओवादी भएको कारण होइन। किन म के सिद्धान्त अपनाउँछु भनेदेखि स्थानीय चुनाव राजनीतिक पार्टीको आधारमा हुनु हुँदैन भनिरहेको छु म। त्यसले गर्दा म राजनीतिक हेर्दिनँ क्या त्यहाँनिर। उसको रेणु दाहालले योभन्दा अगाडि विगतमा गरेको काम के हो त्यो हेर्छु। एउटा त रेणु दाहालले जोखिममा रहेर राजनीतिक सिकेकी छिन्, बन्दुकको नालको भन्नु ज्यान हथेलीमा राखेर जङ्गल पसेकै हो नि त, त्यो राजनीति उसले सिकेकी छिन्, राजनीतिको ट्युसन मजाले पढेकी छन्। बेनु तपाईँले हेर्नुभयो भने बङ्गालको छ नि
ममता ब्यानर्जी।
ममता ब्यानर्जी, नेपालको ममता ब्यानर्जी बनाउनुपर्छ रेणु दाहाललाई। किन वामपन्थी वामपन्थी मैले मिलाएर भनेको हेर्नुहोस्, नेपालको अब हेर्नु यसपालि पनि जितिन् भने र उनले त्यो लगातार त्यहाँ काम गरेर मैले के भनेको छु भने माओवादीले एउटा कुरा उठाएको थियो क्या, माओवादीको पार्टीको सिद्धान्त मलाई मन पर्दैन, तर माओवादीले विकेन्द्रीकरणको के अरे नारामा नेपालको राजधानी के अरे चितवनमा सार्नुपर्छ भनेकै हो नि त। नेपालको राजधानी चितवनमा सार्नुपर्छ भनेको थियो। त्यो कसले भनेको भन्दाखेरि प्रचण्डले भनेको। बुवाको त्यो वचनलाई पुरा गर्न पनि छोरीले चितवनलाई अथवा भरतपुरलाई सम्पूर्ण पूर्वाधारहरू बनाइदिएर राजधानीको योग्य मैले बनाइदिएँ बुवा भन्न पायो भने गौरव हुन्छ नि त।
ऱ्यापिडली डेभलप्ड सिटीमा पर्छ। तपाईँ हामी गयौँ नि धेरै ठाउँमा।
हो, कति कति हेर्छ त त्यहाँ, कति जहाँ हेर त्यहीँ विकास छ, जहाँ हेर त्यहीँ विकास छ। त्यो त भौतिक पूर्वाधार मात्रै होइन, स्कुलहरूलाई बस दिएर गरेको विकास, कृषकहरूलाई अनुदान दिएर गरेको विकास, होइन, पढ्ने बालबालिकाहरू गरिब गुरुबाहरूलाई साइकल दिएर गरेको विकास, यो त जे भए स्वास्थ्य त्यो ओपिडी निःशुल्क छ त्यहाँनिर हेर्नुहोस्, होइन। त्यो यो सबै सानोतिनो सानोतिनो कुराहरू पनि गरेको छ, ठुल्ठुलो कुरा मात्रै, सानोदेखि लिएर ठुलो, पूर्व पश्चिम उत्तर चारैतिर एकै किसिमले विकास गरेर भविष्यमा राजधानी बन्न योग्य ठाउँ भरतपुरलाई बनाइदिनको लागि उनले खटिरहेकी छिन् भन्ने उनलाई ममता ब्यानर्जी किन नभन्ने?
ठिकै छ सर। ओके सर, अर्को कुरा नि, अब सृजना सिंहसँग एमालेबाट केशव स्थापित लड्दैछन् होइन, अब अर्को स्वतन्त्र उम्मेदवार बालेन शाहको पनि वाइ वाइ उस्तै छ होइन। हिजो मैले कुराकानी गर्दै जाँदाखेरि केशव स्थापितको छविले गर्दाखेरि र प्रकाशमान सिंहको श्रीमती भएकै कारणले गर्दा पनि सृजना सिंह यो दुईजनाको चाहिँ अलिकति तपाईँको जनमत घट्ने भयो, बालेन शाहको पो बढ्ने भयो भन्दैछन् क्या। आज सबैले तपाईँको फेरि बालेन शाहको वाइ वाइ गरिरहेछन्, उनी फेरि इन्जिनियर पनि, स्ट्रक्चरल इन्जिनियर रे।
इन्जिनियर त हेर्नुहोस्, इन्जिनियर त टप 10 इन्जिनियर पर्छ हो नि, पर्दैन नि। मैले भने इन्जिनियर त टप 10मा पर्छ नि, पर्दैन नि। इन्जिनियर त बाबुराम भट्टराई पनि हो नि त, होइन र? स्ट्रक्चरल इन्जिनियर भने तपाईँले आर्किटेक्चरल इन्जिनियर पनि हो नि त। बालेन शाह नेवार जातिको हो भने तपाईँले म चिन्दिनँ उहाँलाई है, तर नेवार जातिको हो तपाईँलाई प्रश्न म गर्छु, हो कि होइन पहिले भन्नुहोस्।
नेवार समुदायको होइन तर नेवार चाहिँ हो भन्नुभएको छ उहाँले।
हो, अब नेवार समुदायको होइन भने काठमाडौँमा जित्छु भनेर कल्पना गर्नु बेकार छ अहिलेको अवस्थामा। पपुलर भोट पाउनुहुन्छ, जन्जु दर्शनाले भन्दा 2000 भोट बढी पाउनु होला।
उहाँले 90,000 भोट म पाउँछु, 90,000 मतले म जित्छु भनिसक्नु भएको छ नि।
त्यही त। तर तपाईँले हेर्नुभयो भने अस्ति के भयो सप्तरीमा, तपाईँलाई बताइदिन्छु। सप्तरी भनेको यादवहरूको गढ हो नि। नेपाली काङ्ग्रेस जहिले पनि यादवै जित्ने, जहिले पनि यादवै जित्ने। हेर्नुहोस् त्यहाँनिर यसपालि नेपाली काङ्ग्रेसको जिल्ला अध्यक्षमा शाहलाई जिताइदियो। हेर्नुहोस्, शाह जिल्ला अध्यक्षमा त जितायो होइन, यतापट्टि पनि यादव उठेछ, यतापट्टि दुईटै प्यानलबाट उठेछ नि, सबै प्यानलको यादवलाई हराइदिएर सबै प्यानलको शाहहरू मात्रै जित्यो क्या फेरि, अरू अथवा यादव बाहेकको अरू जातले मात्रै जित्यो, टोटल्ली त्यही मात्रै जित्यो। भनेपछि यसपालि चाहिँ सबक सिकाउनुपर्छ भनेर तिनीहरू लागे पुरा, के भने कफन बाँधेर लागे क्या अरू जातिहरू यादवको विरुद्धमा कफन बाँधेर लागे। त्यस्तै गरेर काठमाडौँको नेवार मात्रै नेवार मात्रै भनेर अरू नेवारभन्दा बाहेकको जनसङ्ख्याले कफन बाँधेर एन्टी नेवार मुभमेन्ट गऱ्यो भने अनि बल्ल बालेन शाहको आउँछ, युवालाई बालेन शाहलाई दिन्छन् भनेर नेवार युवाहरूले देलान् भने म पत्याउँदैन। त्यसैले चुनाव जित्नलाई सङ्गठन पनि हुनुपर्छ। त्यतिखेर रजु दर्शना कम चाम थियो, कम थियो, हुल थियो, मान्छे कति भने सोसियल मिडिया त छरपष्ट छाएको थियो नि, तर के भयो त, कति भोट आयो त भन्दाखेरि हात्ती आयो हात्ती आयो फुस्सा हो। सोसियल मिडियाले मात्रै करार हुँदैन, थर मिल्नु के अरे एउटा छैनन्। अर्को कफन बाँधेर जाने खालको जुन छ नि अहिले मधेसमा जुन सिरामा देखाए, के अरे सप्तरीमा देखाए, त्यसरी कफन बाँधेर एन्टी नेवारहरू त गएको जाने स्थिति मैले देखेको छैन। त्यही भएर किन उसले त्यो इन्भाइरोमेन्ट बनाउनु पऱ्यो। अब यहाँ त के छ भने यस्ता गफाडी मान्छेलाई एमाले उठाइदिएको छ, जसमा चाहिँ विभिन्न आरोपहरू एकपछि आरोप आइरहेछ। केशव स्थापित
केशव स्थापितलाई फेरि पनि काठमाडौँको मेयर बनायो भने त अब उनले सिँगै काठमाडौँ नै बेच्छन् भनेर हिजो भरत जङ्गमले भन्नुभयो क्या।
त्यो त अति नै भन्नुभएको उहाँले होइन। सिँगे काठमाडौँ बेच्छन् त के लालपूर्जा उसको नाममा चढेर बेच्छन्?
होइन, अब उहाँले
त्यो त त्यो सिँगे बस। तपाईँ एउटा कुरा के भने उनले तपाईँलाई के भने म उनलाई चाहिँ के आरोप लगाउँछु, तिनवटा आरोप उहाँमाथि लगाउँछ है, अरू धेरै केही छैन।
व्यङ्ग्यात्मक भन्नुभयो होला सायद।
राम्रो काम पनि धेरै गर्नुपर्छ, 101 राम्रो काम गर्नुभएको होला, तर अहिले तिनवटा आरोप के भनेदेखि नि जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति उहाँमा देखियो। बेहुला त एउटा बिहामा बेहुला बन्छ केटा मान्छे त होइन त, अरूमा त जन्ती जानु पऱ्यो नि त,
अब उहाँ त धुलमुले चरित्रकै हुनुहुँदो रहेछ त।
होइन त। होइन यसो हो नि, अहिले पनि प्रदेश सांसद त हुन्थ्यो नि त, मन्त्री भएको हो नि त,
ए अहिले पनि प्रदेश सांसद त बालुवालै हो नि होइन?
त्यही त राजीनामा दिएर राजीनामा दिनुभएको
प्रदेश सांसदबाट निलम्बित हो र होइन नि? प्रदेश सांसदबाट यो मनोनयनको लागि।
हो। यो मनोनयन गर्नलाई उसले उहाँ राजीनामा दिनु भनेपछि उतातिर एक वर्ष थियो नि, त्यत्रो चुनाव गराउनु सरकारलाई खर्च परेको थियो नि त, कति खर्च पऱ्यो कति गरेको, मन्त्री भएका थिए, मन्त्री ल मन्त्री त पार्टीभित्र झगडा पऱ्यो फिर्ता लिए, के अरे आफू मन्त्री राजीनामा दिए अरे। यहाँ आएर सभासद त छँदै थिए, त्यो सभासद हुँदाहुँदै अर्को बिहा हुन आँटेको छ, सांसदको बिहामा पनि आफै बेहुला भनेर गए, अब मेयरको विवाहमा पनि मै बेहुला हुनुपर्छ भनेपछि यो के के हुन्छ भन्दाखेरि त यो त जुन पनि बिहामा मै बेहुला हुनुपर्छ भन्ने प्रवृत्ति बोकेका मान्छेहरूलाई आम भोटर्सहरूले तलाउनै पर्छ। बिहामा भनेको नेपालको कानुनमा एकपल्ट मात्रै बिहा गर्न पाइन्छ भन्ने छ, त्यसैले जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति भएको यो गलत हो। अर्को मिटुको आरोप उनलाई लागिरहेको छ अझै पनि, पहिलेको छिनोफानो भएको छैन नि त्यो त, अनिखेर आरोप लगाए त्यसलाई सरकारको आडले भरोसा के त, जतिखेर आरोप लाग्यो त्यतिखेर उनको पार्टीको सरकार थियो, त्यही भएर उनी बचे।
अझै त्यो आरोप त आरोपमै सीमित भयो होइन। हिजो भनिसके त जहाँ केशव स्थापित हुन्छ त्यहाँ होइन अलिअलि यस्तो भनौँ रुमरहरू भएन भने त के मजा भयो भने हिजो बोलिसक्यो नि।
होइन, उनले त यसो भने नि 550वटा मुद्दा थियो मलाई, अनि मैले इन्टरभ्यूमा भन्ने 5वटा अझै थपेर 555 बनाइदियो नि, 555 चुरोटको जस्तो त आउँछ सान भनेर कुरा गर्दै थियो तिनले होइन। हेर्नुहोस् है, भनेपछि त्यो त के अरे उटपट्याङ मान्छे हो नि त्यो, बोल्ने त्यसरी बोल्ने त। भनेपछि त्यो यस्ता उटपट्याङ मान्छेलाई जिताएर के उटपट्याङको भएको विशेषता बनाउने काठमाडौँलाई, बरु त्यो उपमेयर जो छिन् नि त्यसबाट सुनिता डङ्गोल उनी ठिक छन् बरु।
सुनिता डङ्गोलको कुरा गर्नुभयो होइन। सुनिता डङ्गोल सुरुमा स्वतन्त्र होइन उम्मेदवारको रूपमा काठमाडौँको मेयरमा चाहिँ उम्मेदवारी दिएको मान्छे एकाएक एमाले चोर्यो, चोर्या कि गएको यो चाहिँ बुझ्न सकिएन कि एमालेमा अरू कोही क्यान्डिडेटै थिएन उपमेयर उठाउनको लागि।
होइन होइन, म उठ्न तयार छु, मलाई कुन पार्टीले दिन्छ भनेर उसले विभिन्न पार्टीसँग बहस गरेको थियो नि, एमाले म उपमेयर दिन्छु भनेर प्रस्ताव राख्यो, उनी स्वीकार गरेर गइन्। उसले त भनिसकेको थियो नि त, कुनै पार्टीमा लागेको थिएन, तर म यो भिजन लिएर म अगाडि बढ्छु, म मेयर हुन्छु, किन पहिले प्रस्ताव त मेयरबाट सुरु गर्नु पऱ्यो नि भनेपछि उसले तर मेयर नै उठ्यो भने बार्गेनिङ गरेर कहाँ पुग्ने थाहा छैन भन्ने भनेको थियो उनले। तर यो भिजन चाहिँ ल्याउने नै गर्छु म भनेको थियो उनले। अब त्यो भिजनलाई एमाले स्वीकार गरेर उसलाई उठायो, धन्न उसलाई उठाइदिएर अब चाहिँ मैले के देखेँ भनेदेखि अब काठमाडौँ भ्यालीको मैले के भन्छ हेर्नुहोस्, महिलाहरूले पनि गर्न सक्छन् भन्ने सन्देश स्थानीय निर्वाचन दिनुपर्छ।
तर कति
आर्जु देवालले के भनिन् अस्ति, मेयर उपमेयर गठबन्धनमा भयो भने कम्तीमा एउटा मात्रै उठाउने मान्छेले पनि महिला नै उठाउनुपर्छ भनेर मागिरहेको थिइन्, तर निर्वाचन आयोगले मान्दिएन, कराउँदा कराउँदा गरिन्, चिच्याउँदा चिच्याउँदा, तर भएन, कानुनले दिएन, के भयो? अब कहाँ कहाँ हेर्नुहोस्, विराटनगर महानगरपालिकाको मेयर पनि उपमेयर दुइटै पुरुष भएर उठेछन् गठबन्धनमा।
यहीँ तपाईँको काभ्रेमा त्यस्तै भयो अब
त्यही त, अब यो भइसकेपछि म त के भन्छ, आर्जु देवाललाई धन्यवाद दिन्छु, कति उनले कराएको कारणले गर्दा काठमाडौँमा मेयर त महिला उठाए, इज्जत बचायो काङ्ग्रेसले उठाएर। हेर्नुहोस्, त्यो विचार गर्नुहोस्। त्यसले मैले के भन्छ नि,
होइन। अनि त्यसमा मान्न सकिएला, तर सुनिता डङ्गोलले मेयरमै चाहिँ तपाईँको दावेदारी गर्नु पर्थ्यो क्या, उपमेयरमा चित्त बुझाउनु हुँदैन थियो नि।
होइन यसो उनको एज अनुसार उनको बोलीले गर्दा त हामी पनि फ्यान भएको छ, तर उनको एज अनुसार उनले अहिले उपमेयरमा राम्रो गरिन् भने पछि फेरि मेयर हुने अवसर आउँछ।
कस्तो राम्रो बोल्नु हुँदो रहेछ होइन, उहाँको तर्कशैलीहरू निकै जेन्युन लाग्यो क्या।
त्यसले गर्दा त्यसमा उनले चित्त बुझाइसकेपछि तपाईँले हामीले तिमीले किन चित्त बुझाऊ भन्नु पर्दैन, उसको सोच, उसको भिजन भविष्यमा नेपालकै प्रधानमन्त्री बन्ने होला।
अनि तर उहाँ स्वतन्त्र रूपमा चाहिँ अगाडि बढ्नु भएको भए भविष्यमा होइन अर्को रन्जु दर्शनाको रूपमा चाहिँ उदाउन सक्नुहुन्थ्यो होला होइन, उहाँको त्यो बोलीले गर्दा।
त्यो रन्जु दर्शन होइन, रन्जु दर्शन
अब त्यो एमाले भित्र गइसकेपछि त बाँसको छायामा परे जस्तो हुँदैन भनेर सर, काम गर्न त उहाँले पाउनै हुन्न नि।
होइन, तपाईँले हेर्नु, रन्जु दर्शनाको वेट अब अहिले सेयर बजारमा सट्ट घटिसक्यो।
अब टाइम भयो नि त, टाइम भएपछि मान्छेले बिर्सिन्छन्।
त्यही त मैले भने, त्यही भएर तपाईँले देख्नुहुन्छ नि, बरु मैले के भन्छु भने कतिले क्या एकदम रेणु दाहाललाई एकदम गाली गरेर हुन्छन् क्या मान्छेले। म यसो हेर्छु रेणु दाहाल प्रचण्डको नाता लगाएर रेणु दाहाललाई गाली गर्दाखेरि म एउटा कुरा भन्छु नि, मसँग पनि त मानवता छ, मसँग पनि त हृदय छ होइन, म पनि मानवतामा के यो ठिक यो बेठिक भनेर भन्छु। स्थानीय चुनावमा पार्टीगत धारणा भन्दा पनि मानवताको कुरालाई बढी हेर्नुपर्छ। उसले मानवतालाई कसरी हेरिरहेको छिन्, उनले एक दिन भिडियोमा रुएको देखिसकेपछि मैले त्यो हेरेँ, दुईपल्ट तिनपल्ट हेरेँ। उनीसँग पनि भावना छ, उनीसँग पनि हृदय छ, ऊ पनि मानिस हुन्।
कति गाली पनि कति गरेका छन् त हेर्नुहोस् न।
तर अब उसलाई कति सामन्तहरूले
अब प्रचण्डको नाम जोडेर प्रचण्डले कमाए भनेर, प्रचण्डले घर किनिदिए भनेर उनीहरूलाई गाली गरेका छन्।
सामन्तको
उनीहरू त खासै त्यति धेरै त्यो भनौँ न दिमाग विकास नहुँदै बाउको पछि लागेर जङ्गल छिरेका त हो नि।
त्यही त त्यो त्यही भएर मैले
अरूले अहिले के कँडेल छन् नि, शिक्षा मन्त्रीले अमेरिका पठाए आफ्नो छोरी, उनीहरू त जङ्गल छिर्या हो नि। त्यसको त हामीले एटलिस्ट अप्रिसिएट गर्नुपर्छ नि।
त्यही त त्यही भएर जङ्गल छिर्यो भने मैले घरिघरि के लाग्छ भने रेणु दाहाल जसले पढ्न पाइनन्, जो जङ्गल छिरिन्, 10 वर्ष बुवासँगै बसिन्, कुनै दिन पनि पुलिसले फेला पारेर मारिदिन्थ्यो, त्यस्तो मानिसले अब बुवा त्यस्तो मानिसले एउटा पूर्वाधार विकास गरिरहेको छ, होइन, काम गरिरहेको छ, काम गरेर म सङ्घर्ष गरेर म यो यसलाई ठुलो भरतपुरलाई मेरो जन्मथलोलाई म ठुलो बनाउन चाहन्छु भनेर सोचिरहेको छ भने मानवीय भावनाले पनि यसो हेर्नुहोस् क्या, उनको आँसुको पनि कदर गर्नुहोस् क्या भन्छु म त्यहाँको मान्छेलाई चाहिँ। घरिघरि त मलाई पनि आँसु झर्न मन लाग्छ, किनभने बिचरा उसलाई चाहिँ अब मैले सोचिरहेको छु म एक दिन ममता बनर्जी जस्तै हाइटमा उनी पुगेको हामी देख्न चाहन्छौँ। तर महिला भएको नाताले, माओवादी भएको नाताले चाहिँ होइन, फेरि महिला भएकै कारणले र दुःख पाएको कारणले, पहिले जीवन बाल्यकालको जीवनमा दुःख पाएको कारणले उनले अहिले सुख पाउनु अथवा उनले अहिले देशको लागि के गर्छु भन्ने भावना राख्नु, त्यसलाई त हामीले सम्मान गर्नु पर्यो, कदर गर्नु पर्यो, ताकि नेपालमा महिलाहरूले केही गर्न सक्दैन भनेर जुन हँसी गरेर उडाउने चलन छ त्यसलाई उनले केही गरेर देखाएर ल है महिलाले पनि केही गर्न सक्छन्।
होइन, देखाएको पनि त छ नि, भरतपुर महानगरपालिकामा गएर हेरे हुन्छ नि के के भयो भन्ने कुरा त।
जस्तै तपाईँले माओवादीभित्र त्यही त सब गरेकै छन्, त्यही भएर भन्छ माओवादीभित्र पम्फा भुसाल, ओमसरी घरती मगर र रेणु दाहाल, यो तिनवटा महिलाहरूलाई राम्रो काम गरेर राम्रो ठाउँमा पुगेको हेर्न पाइयो भने कम्ती पनि के हुन्छ भने महिलाहरूले त्यो पार्टीभित्रका महिलाहरूले पनि केही गरेर देखाए भन्ने भन्छ। तपाईँले हेर्नुभयो भने बरु नेपाली काङ्ग्रेसको सुजाता कोइराला यहाँ सत्तामा हुँदा अर्को उता बिहा गरेर उतै बसिनु भयो नि, अनि जब बाउ प्रधानमन्त्री हुनुभयो अनि कुदाकुद गरेर आयो, जोस छोडेर आएर कोइराला भएको त हो। त्यसलाई मान्नुभन्दा त्यो त कति गुणा बढी कति गुणा बढी रेणु दाहाल हो नि त। तपाईँले हेर्नुभयो भने अहिले त के भन्छ एउटा कोइराला, मनिषा कोइराला जीवनभर फिल्म खेलेर उता बसे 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 गरे, अनि अब देशको माया लाग्यो भने आएको भनेर लाज लाग्दैन भन्ने लाग्छ क्या मलाई चाहिँ।
अब अहिले देशको माया लाग्यो।
बरु त्योभन्दा त रेणु दाहाल कति अगाडि हो कति, त्यही भएर मैले भनेको
रेखा थापा नै पहिला त प्रचण्डसँग कमर मर्काएको, अब उहाँले त अन्तर्वार्तामा भनिसक्नुभयो होइन, उहाँले त्यो बेला मलाई त्यो ठिक लागेको थियो, अहिले यो ठिक लाग्यो भन्नुहुन्छ, फेरि अहिले फेरि म गणतन्त्रवादी भन्नुहुन्छ, राजावादीको पार्टीमा हुनुहुन्छ।
अवसर ऊ त अवसरवादी भइहाल्यो, त्यो त अब त्यो के अरे त्यसलाई यी त्यही त यी सबै महिला नेत्रीहरूसँग त बरु शैला आचार्य ठिक थिइन् नि, बरु सङ्घर्ष गरेर राजाको विरुद्धमा कालो झन्डा देखाएर पक्राउ परेको यसमा उनको जुन जुन महिलाहरू सङ्घर्ष त्यो एउटा ठिक छ। मङ्गलादेवी सिंह, गणेशमान सिंहको परिवारको महिलाहरूले पनि योगदान गरेकोले उनी पनि, त्यही भएर मैले महिलाको एक पर्सपेक्टिभ हेर्दाखेरि र रेणु दाहाललाई त सबैको अहिलेको महिलाको हेर्दाखेरि चाहिँ उनलाई हामीले अवसरहरू दिएर, मिडियाले पनि अथवा त्यहाँको जनताले पनि अवसरहरू दिएर ममता ब्यानर्जी बनाउनै पर्छ र उनलाई त्यो हाइटमा पुर्याइदिन सकियो भनेदेखि कम्तीमा प्रचण्डले जुन सोचेका छ नि एउटा विकेन्द्रीकरणको सिद्धान्त अन्तर्गत काठमाडौँ भ्यालीको राजधानीलाई चितवन सार्ने, कम्तीमा यो कुरा त पुरा गर्न सकुन्।
ओके विजय सर, अब अलिकति फरक प्रसङ्ग मैले यहाँ जोड्न चाहेँ। यहाँले अघि के भन्नुभयो भने निर्वाचन सार्न चाहिँ भारतले खोजिरहेको छ, किनकि ऊ यो संविधान चाहँदैन, संविधानै कोल्याप्स गर्न चाहन्छ, संविधान च्यात्न चाहन्छ भन्नुभयो। यही विषयमा अघिल्लो पटक पनि यहाँसँग अन्तर्वार्ता गरेको थिएँ होइन। आरएसएसका प्रमुखले त 15 वर्षभित्र हामी अखण्ड भारत फिर्ता लिएर आउँछौँ भने होइन, त्यो भनेको त नेपाल पनि पर्छ, बङ्गलादेश पनि पर्छ, अरू कन्ट्रिजहरू पनि पर्छ। अब नेपाल भारतमा 15 वर्षभित्र समावेश हुने अथवा मिल्ने विलिन हुने हो
त्यो त तपाईँले हेर्नुभयो भने महेन्द्रलाई सम्राट, नेपालको राजालाई सम्राट भनेर भारतले कहिले सम्बोधन गर्न थाल्यो? त्रिभुवनलाई गर्थ्यो सम्राट भनेर गर्दैन थियो, त्योभन्दा अगाडिको राजाहरूलाई गर्थ्यो गर्दैन थियो। महेन्द्रदेखि नै सम्राट भनेर घोषणा गर्न थाल्यो। उसले के भन्यो भनेदेखि हिन्दू धर्मको आधारमा तपाईँ दुइटै देशको सम्राट हो, नेपालको पनि भारतको पनि सम्राट हो, दुइटै देशको तपाईँ राजा बन्नुहोस्, तपाईँ सम्राट बन्नुहोस्, दुइटै देशलाई विलय गर्नु उनलाई प्रस्ताव आएकै हो नि। त्यो प्रस्ताव पठाउने मान्छेले अस्ति इन्टरभ्यू दिइसकेन, एउटा मन्त्री हुन्थ्यो र महेन्द्रले बनाएको मन्त्री एकजना गुरुङ त हुन्थ्यो, उहाँले त इन्टरभ्यू 93 वर्षको हुनुहुन्छ, उहाँले इन्टरभ्यू दिइसक्नुभएको छ, त्यो त प्रमाणै आइसक्यो।
पहिले।
अनि उहाँले यति पनि भन्नुभयो, उताको राजदूत आएर सुनको थाली सुनको कचौरा ल्याएर खुट्टा, राजाको खुट्टालाई सुनको कचौरामा थालीमा धोएर पानी खाएर तपाईँ सम्राट मानेर गयो त्यहाँबाट राजदूतले मानेको। त्यो किन मानेको थाहा छ?
राजाले चिठी पठाए चाइनामा, बरु म कम्युनिस्ट बन्न तयार छु तर हामीलाई यो यो गर्नु पऱ्यो भनेपछि ल चिठी पठाएको।
चिठी नै पठाएको?
त्यही चिठी लिएर जाने मान्छे पनि त्यही हो, त्यही गुरुङजी हो मन्त्री, उसले भनिसक्यो त चिठी नै पठायो भनेर। यता पनि उही गयो उता पनि उही गयो, दुईतिर बोलायो हेर्नु त्यहाँनिर। उसको कहानी सुन्नुभयो भने त गजबको हुन्छ। उनी जेलभित्र थिए, जेलभित्र हुँदाखेरि उसलाई राजाले केही गुरुङहरू चार पाँचजना गुरुङहरूको हत्या सरकारले गरेपछि उनले विद्रोह गरे। अनि सरकारले रिसाएर फेरि उसलाई थुनामा हाले। थुनामा हालिसक्यो त्यो थुनामा किताबहरू राजनीतिक पुस्तकहरू लगिदियो अरे कसैले। अनि त्यो पुस्तक लगिदियो, उसले के सोच्यो भनेदेखि नि ए राजाले माया गरेर पठाएछ पुस्तकहरू भन्ने भएछ क्या उसलाई चाहिँ। तर त राजाले पठाएको होइन रहेछ, त्यहाँ एउटा लाइब्रेरी रहेछ पोखरामा, त्यो भारतीयहरूले सञ्चालन गरेको, त्यहाँबाट उसलाई पढ्न पठाइदिएको रहेछ। हेर्नुहोस्, पछिबाट त्यसले छुटेर आइसकेपछि तपाईँलाई मैले किताब पठाइदिएको थिएँ पढ्नु पनि भन्दा दङ्ग पऱ्यो कि मान्छेले पठाइदिएको रहेछ। त्यतिखेर उसलाई तपाईँलाई उहाँ बोलाएको, इन्दिरा गान्धीले बोलाएको छ जानु पऱ्यो भनेर उसलाई प्रस्ताव राखेपछि उनी इन्दिरा गान्धीलाई भेट्न जाँदै थिए। त्यतिखेर त बसबाट जाँदाखेरि थाहा छ यो बाहिर रोडको बाटो हेटौडामा पुगेर अनि त्यहाँबाट चेन्ज गरेर जानु पर्थ्यो। हेटौडामा चेन्ज गरेर अर्को बस पर्खेर चढ्न चढ्न खोज्दै थिएँ, ठ्याक्कै एउटा आर्मी आएर हजुरलाई उहाँनिर राजाले बोलाउनु भएको छ के अरे महाराजले बोलाउनु भएको छ भनेर त्यहाँ आदेश गरेको छ। है तिमीहरूले पक्रिन आएको होला, तिमीहरू थुन्न आएको होला भनेर डर पनि लाग्यो होला के, भित्र आफू अर्कै कामले गइरहेछ भनेर। होइन हजुर राजाले बोलाइबक्सेको छ भने त्यहाँबाट फेरि फर्केर जानु पऱ्यो अरे क्या उसलाई। भनेपछि त्यस्तो व्यक्तिको कहानीहरू सुनिसकेपछि यो तपाईँले भनेको कुरा जुन कुरा छ अखण्ड भारत भन्ने छ नि, अब एउटा घर भन्ने शब्द म तपाईँलाई बोल्छु नि,
होइन, त्यति बेला पो राजा थिए त होइन, अब त राजा छैनन्।
सुन्नु न, मैले तपाईँलाई एउटा भन्नु खोजेको तर्क के एउटा घर भन्ने शब्द भन्दा पनि तपाईँको दिमागमा एउटा घर आउँछ, मेरो दिमागमा अर्को घर आउँछ, उहाँको दिमागमा अर्को घर आउँछ। अखण्ड भारत भन्ने बित्तिकै पनि त्यो आरएसएसको दिमागमा जुन नक्सा आएको छ हाम्रो दिमागमा आउँदैन, आउँदैन नि त। अखण्ड भारत भनेर नेपाल सहित भनेर उसले कहाँ भनेछ, कुन ठाउँमा भनेको छ अहिलेसम्म भनेको छैन नि त।
भन्नै पर्दैन नि, त्यो जगजाहेर छ नि।
कहाँ होइन, कसरी त्यसो हुँदैन। जबसम्म त्यो भन्दैन तबसम्म। त्यसैले हामीले हाउगुजी गरेर डराएर हुँदैन। अखण्ड भारत हामीले यसो पनि भन्न सक्छौँ नि, अखण्ड भारत चाइनाले टुक्रा टुक्रा पारिदिन्छु भन्दैछ भारतलाई, अनि त्यो हामी चाहिँ अखण्ड भएर बसिरहन्छौँ भनेको पनि होला नि त। तर्क दिने जे पनि भन्न सकिन्छ नि त। त्यही भएर तपाईँले अब यो यसो भन्नु होला भनेर आत्तिनुपर्ने अवस्था छैन। बरु मोदीले के गर्यो भने तपाईँलाई बताइदिन्छु। बरु सन् 2015सम्ममा नेपालको तराई भागलाई इन्डियामा गएको भनेर काङ्ग्रेस आइको अथवा इन्दिरा गान्धीको पोलिसीलाई रले लिएर हिँडिरहेको थियो। त्यो मोदी सन् 2014मै त्यहाँको प्रधानमन्त्री भइसकेपछि नेपालको रको आधा बजेट कटौती गरिदिएर यो प्रोजेक्ट बन्द गरिदिएर त्यस पछाडि नेपालमा बरु धार्मिक ठुल्ठुलो सङ्गठनहरू खोल्ने, हिन्दू धर्मको हिन्दू राज्य बरु यसलाई बनाउने, यसबाट हामीलाई त्यहाँ फाइदा हुन्छ र हामी दुईजना बिचको नङ मासुको सम्बन्ध हुन्छ भन्ने परम्परालाई विकास गर्नको दृष्टिकोणले उनी अघि गएपछि रको अथवा काङ्ग्रेस आएको त्यो प्रोजेक्टलाई उनले स्थगित गरिदिएका थिए। धन्न 2014मै प्रधानमन्त्री भए मोदी, जसले गर्दा हाम्रो तराई क्षेत्रमा जुन बवाल भइरहेको थियो नि त्यो रोकियो, ब्रेक भयो। त्यसैले मोदीलाई धन्यवाद दिनुहोस्, कम्तीमा हाम्रो तराईलाई शान्त बनाउने काममा उहाँको उदय भएपछि त्यो सम्भव भएको थियो। यदि उहाँको उदय भारतमा नहुँदो हो भने तराई मलाई लाग्छ अहिलेसम्म गन्जागोल भएर मारकाट भएर भारततर्फ लान सक्थ्यो उसले, जति पनि पैसा खर्च गर्छ। आखिरमा लिम्पियाधुरा कालापानी लगिहाल्यो, तराईमा सकेन उतातिर आँखा लगायो, यता सकेन उता आँखा लगायो। जसले लिम्पियाधुरा कालापानी लिपुलेक लगेको त्यसले तराई लान के बेर सक्थ्यो नि त भने मैले भन्नु। तर मोदी नै यस्तो व्यक्ति हुन् जसले यता होइन हामी भारत नेपालसँग मित्र, नेपालले उसको त्यो भावना बुझेन, मोदीको विरोध धेरै गरे। त्यही भएर मोदीले के ध्यात नेपालीहरूलाई कति गर्नु, जति गरे पनि नबुझ्ने भएपछि अब म होइन तिमीहरू प्रान्तसँग कुरा गर भनेर युपीसँग कुरा गर्न लगाइदिन्छ अहिले जो भए पनि अहिले।
होइन, त्यो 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 अनि त्यो तर्क त आफ्नो ठाउँमा होला होइन, तर यदि भाजपाले मात्रै चाहने होइन, मोदीले मात्रै चाहेर हुने थियो भने नेपालमा राज संस्था र हिन्दू राष्ट्र उहिले आइसक्थ्यो, त्यो सदिच्छा मोदी छँदैछ। तर कङ्ग्रेस आई लगायत भारतीय ब्युरोक्राट्सहरूको पनि ठुलो चाहिँ जमात होइन मोदीको विपक्षमा भएको हुनाले नेपालमा चाहिँ अहिले तुरुन्तै राज संस्था र हिन्दू धर्म स्थापना गर्न उनीहरू विफल भइरहेका छन् भन्छन् नि त।
होइन, त्यो त त्यही त, त्यहाँ पनि चार पाँचवटा गुट छ, चार पाँचवटा गुटमध्ये एउटा गुटले मात्रै गरेर हुँदैन। अरूभन्दा पनि राजा ज्ञानेन्द्र आफै पनि अल्छी स्वभावको मान्छे छन् क्या, हो त, अल्छी छन् नि मान्छे त,
अल्छी के भनेको? किन, के कसरी अल्छी र?
अल्छी नै हो नि। के अब तपाईँ ल्याएर आफूले शासन आफ्नो हातमा ल्याएपछि आफू जस्तै स्लो हिँड्ने तुलसी गिरीलाई, अर्को के अरे उतातिरको
देश विदेशका साथ कीर्तिनिधि विष्ट।
कीर्तिन्द्र विष्टलाई ल्याएर राखे। के गरेको भने एउटा तुलसी गिरी इन्डियासँग नजिक छ, कीर्तिन्द्र विष्ट चाइनासँग नजिक, यी दुइटाले ल्याइहाल्छु उताको खबर, दुइटालाई तिम्रो मान्छे बनाइदिएको छु भनिहाल्छु र म आनन्द गरेर बस्छु भनेर त्यो के अरे त्यो स्टाइलले कम्तीमा नेपाली काङ्ग्रेसकै कोही सुजाता कोइराला हाम फाल्न तयार भइरहेको थियो म जान्छु भनेर। त्यतिखेर गिर्जा बाबुले जसरी उसलाई पनि केही पदमा लानुपर्ने स्थिति थियो, त्यही सुजाता कोइराला यसो अलिअलि पैसा दिएर फकाइदिएको भए त्यही जान्थे। तर कहाँबाट ल्याएर कुन बुढापाकालाई ल्याएर हालेर त्यो पुरानो गर्न खोज्ने महेन्द्रको जस्तो धङधङ्ती, तर महेन्द्रको 1% पनि दिमाग उसको नभएको, त्यसो भएकोले उनी के भयो, उनी दुर्घटनामा परे। त्यसो भए म त के उनी अल्छी हुन्,
अनि तुलसी गिरी त अनि कहाँ तपाईँले अल्छी भन्नु भने तुलसी गिरीले त हामी अन्तिमसम्म पनि पेलेर जानुपर्छ भनेर सुझाएका थिए त ज्ञानेन्द्रलाई। अन्तिममा ज्ञानेन्द्रले नै चाहिँ होइन जनता मार्नु हुँदैन भनेर छोड्यो भन्छन्, त्यही भएर त उनको त्यति।
त्यो होइन, त्यो त विदेशसँग डराएर हो। ज्ञानेन्द्रलाई विदेशीले साथ दिएको भए नि यहाँ 1 लाख मान्छे पनि मारिदिन्थे।
तर तुलसी गिरी चाहिँ
विदेशीले खबरदार भनेपछि तपाईँ थाहा छ नि, पहिले पनि वीरेन्द्रले पनि वीरेन्द्रको पालामा बहुदल दिने बेलामा 24 गते जुन घटना भएको थियो, 25-26 गतेतिर कुरामा जतिखेर दिए त्यतिखेर त रेड क्रसको झन्डा लगाएर आर्मीहरू उहाँ एयरपोर्टमा भारतमा टन्न बसिरहेको थिए। कतिखेर यहाँनिर 100-200 मान्छे झ्यापमा मार्छ, त्यही दरबार हत्याकाण्डमा त्यहीँनिर 100 मान्छे मार्दै गए। उताको हेलिकप्टर के अरे प्लेनमा इन्डियन आर्मीहरू रेड क्रसको झन्डा लगाएर आएर झ्यापमा बसेको बसेको पनि अहिलेसम्म छोडेन थियो। त्यो त धन्न त्यहाँको चाइनिज एम्बेसडरले थाहा पायो उहाँ चाइनाको भारतको, त्यसले हतपत फोन गरेर यहाँ भनिदियो दरबारमा, तिमीहरूले त्यहाँनिर जसरी पनि सेटलमेन्ट गरिहाल, होइन भने अब भारत सेना आउनु तयार छ। भारतले के चाहन्छ भने यहाँ धेरै ठुलो उपलब्ध उपर के अरे उथल पुथल होस्, हजारजना मान्छे मरुन् अनि मेरो सेना यहाँ टक्क आएर बसोस् अनि कहिले पनि फर्केर जानु नपाओस् नपरोस् भन्ने।
भूकम्पमा आएकै हो नि होइन, त्यस्तै गरी
त्यो पनि कतिपय छिटो पठा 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 भनेपछि अनि एउटा कुन चाहिँ हेलिकप्टर सट्ट चाइनाले झारिदिएपछि त्यहाँबाट डरायो हतपत अनि बोकेर हिँड्यो अनि भागेर हिँड्यो।
अनि भाग्यो।
यो त्यो भएर त्यो के भन्छ भने चाइनाले के चाइनाले त थाहा छ नि त, नेपालले के भन्यो 14वटा प्रदेश बनाउनुपर्छ भने 7वटा छ नि अहिले, 14वटाको नाम आएको थियो। एउटा जडान प्रदेश भन्ने थियो, एउटा शेर्पा प्रदेश भन्ने थियो, त्यो पनि थियो नि नक्सामा हेर्नुमा थियो नि। त्यतिखेर यो सबै गर्ने कसले त नेपालले गरेकै होइन भनेर चाइनाले के भने हटलाइनमा चाइनाले सोनिया गान्धीसँग कुरा गरेर के भने, ए यो शेर्पा प्रदेश र यो जडान प्रदेश बनाएर के हाम्रो घर के अरे ढुक्न आउन आँटेको, हामी एकसम्म जाउँ कि यो बन्द गर्छौ तिमीहरू भनेपछि हतपत बन्द गरेर त्यो झारेको त्यहाँबाट रोकेको भनेपछि उसले एकपल्ट डर देखाइदिएपछि मात्रै डराएको त्यो। हेर्नुहोस् त्यो यी सबै घटनाहरू हेर्दा के भन्छ भने अहिले पनि भारतीयहरू चाइनिजहरूसँग डराउँदो रहेछन् देख्यो। त्यही चाइनिजहरूसँग डराउँछन् त अहिले नेपाल बाँचिरहेको छ है, फेरि त पनि विचार गर्नुहोस्।
अर्को कुरा नि सर, जस्तो अघि यहाँले भन्नुभयो कि हामीले निर्वाचनको कुरामा नि जस्तो बजेट छैन भन्ने कुरामा 19वटा विभिन्न राष्ट्रहरूसँग भिख माग्दाखेरि पनि दिएन होइन पैसा, तर उनीहरूले नै युरोपियन युनियनहरू होइन अमेरिकाहरूले नै फन्डिङ गरेर चाहिँ यो गणतान्त्रिक संविधान ल्याउनको लागि फन्डिङ गरे भनेर आरोप त तपाईँले लगाउनु भएको छ होइन। अब यो गणतन्त्र स्थापना मतलब भनौँ संस्थागत गर्नको लागि उनीहरूले अहिले यो इलेक्सनमा किन फन्डिङ गरेनन्? के उनीहरू पनि अब राजसंस्था फर्के हुन्थ्यो अथवा यो व्यवस्था चाहिँ कोल्याप्स भयो हुन्थ्यो भन्ने चाहेका हुन्?
यस्तो हो, तपाईँ युरोपियन युनियनले यसलाई भरठेक गर्न खोजिरहेकै छ। अरू सुन्नु,
होइन, युरोपियन युनियनले पनि विज्ञप्ति निकाल्यो त हामी पैसा दिँदैनौँ भनेर।
अनि पैसा त अस्ति 600 अर्ब खर्च गर्यो, भ्रष्टाचार गर्यो, अनि तिमीहरूलाई किन पैसा दिनु पऱ्यो भन्ने खोज्छ नि। त्यो पैसा त तिमीहरू आफू निकाल्नु सधैँ पैसा दिनु कुरा हुँदैन नि त्यो कुरा त। तपाईँले हेर्नुभयो भने संहितालाई स्थापित गर्नको लागि जुन क्यानाडामा त्यसको अफिस राखेको छ, 26वटा संहिता भएको देशहरूको एउटा सञ्जाल छ नि त, तिनीहरूले कम फन्डिङ गरेको, धेरै फन्डिङ गरे। तर अब संहिता नै अब यहाँ के अरे लावारिस भइरहेको अवस्थाहरू भइरहेको अवस्था भएकोले उनीहरूले के भने जतिसुकै गरे पनि यी नेताहरूलाई खालि पटक पटक पैसा चाहिँदो रहेछ मात्रै भन्ने भएपछि, किन युरोपियन युनियनलाई, अमेरिकालाई, चाइनालाई, भारतलाई के थाहा छ भनेदेखि नेपालको नेताहरूले कहाँ कहाँ भ्रष्टाचार गरेर कति कति पैसा लुकाउँछन् पनि थाहा छ। किन हामी बाटोमा ट्याक्सी ड्राइभर, ठेला टेम्पो ड्राइभरलाई सोद्धा उनीहरूले फ्याट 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 भनिरहेको छ भनेदेखि तिनीहरूले नभन्ने कुरै भएन, उनीहरू त रिसर्च गरेर भन्ने हो। त्यही भएर के अरे नेपालमा जतिसुकै गरे पनि नेपाली नेताहरू, यो नेताहरू काम लाग्ने भएनन्। त्यसैले अहिले भारतले के गर्छ भनेदेखि भारतले जब रोकिदिन्छ, तपाईँलाई यसमा तपाईँलाई बताइदिन्छु किन युरोपियन युनियनले अरूले पैसा दिनु किन चाहेन भन्दाखेरि बीपी कोइराला पनि त्यस्तै गरेर अन्तर्राष्ट्रिय भ्रमण जाँदाखेरि जर्मनमा गयो कि फ्रान्स जहाँ जहाँ गयो नि त्यहाँ गएर किन हामीलाई सहयोग गर्नु पऱ्यो भन्दा के भनेर थाहा छ, तपाईँ भारत मार्फत आउनुहोस् भनेर। जहाँ जहाँ गयो सबै ठाउँमा तपाईँ भारत मार्फत भारतलाई भन्नुहोस्, उसले भनेपछि मात्रै हामी तपाईँलाई सहयोग गर्छौँ। अब भारतले अहिले त रोक्न खोजिरहेको छ भने उसले कहाँ सहयोग गर्छ?
ए, भारतले रोक्न खोजेपछि अरूले सहयोग गर्ने।
बुझ्छ भारतले के गर्दैछ नेपालमा, भारतले पनि सहयोग गर्नुपर्छ, सहयोग गर्नु ल भारतको मार्फतबाट सहयोग गर्नु पऱ्यो भन्छ कि नेपाललाई अहिले पनि हेर्ने नजर भारतको मार्फतबाट कायमै छ, अलिक बढी अब चाइना के अरे अमेरिकातिर गएको छ।
जाँदा जाँदै हामीले चाहिँ के आशंका गरेका थियौँ भने जहाँ लिङ्गदेन त्यहाँ भिड देखेपछि राप्रपाले योपालि स्थानीय तहको निर्वाचनमा क्लिन स्विप हान्छ कि धेरै ठाउँमा भनी सोचेका थियौँ। तर राप्रपा आफै एमालेसँग पो गठबन्धन गर्दैछ कतिपय ठाउँमा होइन? राप्रपा तपाईँको वामपन्थी भएको हो कि एमाले चाहिँ राजावादी भएको हो?
तपाईँलाई पहिले मैले धेरै ठाउँ भनिसकेँ यो कुरा के हो भनेदेखि नि हेर्नुहोस् है, जसरी मधेसी नेताहरूभित्रको उपेन्द्र यादवले भारतलाई टेर्न छोड्यो, भारतले के भने यसलाई लिएर त अब हामीलाई टेर्न छोड्यो, यो तिमीले युज गर भनेर अमेरिकातिर पठाइदिएको हो नि त त्यतिखेर होइन। अनि अमेरिकन लबीतिर गएका थिए उपेन्द्र यादवलाई हेर्नुहोस्। किनभने अब यहाँ के भएको छ भनेदेखि ज्ञानेन्द्र राजामाथि जे पाए त्यही बोल्न थाल्यो। कमल थापालाई के गर्यो भने कमल थापालाई अब अनि गएर एमालेलाई तिमी यसलाई लैजाऊ है त्यतातिर भनेर एमालेतिर पछाइदियो। हेर्नुहोस् यता दिने भनेपछि नेपालको दुईवटा शक्ति, एमाले केपी ओलीको शक्ति र राजा ज्ञानेन्द्रबाट उत्पादन भएको राजेन्द्र लिङ्गदेनको शक्ति, दुईवटा शक्ति कालान्तरमा गएर एक ठाउँमै भेट हुन्छ।
ए कमल थापा र लिङ्गदेनको
त्यो भएन, कमल थापा लिङ्गदेन पात्र मात्रै भए भनेपछि कमल थापा र लिङ्गदेन पात्र मात्रै भए। नेपालमा हिन्दू धर्म चाहिन्छ भन्ने भारतको आरएसएस भन्नु तपाईँले होइन, त्यसको डिजाइनमा लिङ्गदेनको पार्टी तपाईँले हलो छाप भन्नुहोस् कि केपी ओलीको पार्टी सूर्य छाप भन्नुहोस्, दुईटैले हिन्दू धर्म ल्याउने मामलामा जब हिन्दू धर्मको बहस हुन्छ त्यतिखेर दुईजनाको कार्यगत एकता भएर अघि बढ्छन्। तपाईँले एउटै पार्टीले त नेपाल संविधान अनुसार दुई तिहाई बहुमत ल्याउन सक्दैन। पहिले पनि तपाईँले हेर्नुभयो भने माओवादी भिन्दै एमाले भिन्दै उठेर दुईवटा जोडेर बल्ल पुगेको हो नि त्यो त। त्यस्तै अब के हुन्छ भने
त्यही भएर एमाले चाहिँ लिङ्गदेनको राप्रपासँग पनि साँठगाँठ गरेको छ, कमल थापाको राप्रपासँग पनि साँठगाँठ गरेको छ।
हो उता पनि गरेको छ, हो गुड। अब कुरा त्यो यो आरएसएसको डिजाइन भन्नु मैले होइन माथि भने तपाईँले के भन्नु मान्छे मलाई अस्ति कसले भन्यो वा लिङ्गदेनको यस्तो लिङ्गदेनसँग मान्छे थर्किए भन्छ क्या।
ए यो आरएसएसको डिजाइन हो।
मैले लिङ्गदेनसँग थर्किएको होइन, लिङ्गदेनलाई जसले लिङ्गदेन बनाइदियो त्यो ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र शाहसम्म पनि थर्केको होइन है। फेरि ज्ञानेन्द्र शाह पनि, ज्ञानेन्द्र शाहलाई जसले अहिले अब ल्याएर हिन्दू धर्म ल्याइदिन्छु भन्दैछ, अर्को आश गरेर बसिरहेछन्, त्यो भनेको भारतको अहिलेको गभर्मेन्ट त्योसँग चाहिँ थर्केका हुन् यहाँका मान्छे भन्ने होइन। त्यहीसँग थर्केर बाबुराम भट्टराईले केपी ओलीलाई गएर राति 12 बजे भेटेका थिए, हजुर यस्तो हुँदैछ भनेर उसले हँसाएर उडाइदिए। त्यसपछि 5जना पूर्व प्रधानमन्त्रीहरूले विज्ञप्ति निकाले, हामी सत्ता परिवर्तन षड्यन्त्र हुँदैछ भनेर। त्यो भनेको भारतको अहिलेको संस्थापन पक्षले यहाँको यो संविधान च्यातेर हिन्दू धर्मसहितको अर्को नयाँ कुनै सिद्धान्त ल्याइदिन खोज्दैछ भन्ने कुराको विरुद्धमा यो गठबन्धन हो। त्यसैले म भन्छु भारतको त्यो नीतिलाई सफल नहुन दिनको लागि यो गठबन्धन आवश्यक छ। त
ए भनेपछि यो भारतको विरुद्धको गठबन्धन हो।
हो भारतले
तर यो कम्फर्टेबलवादी भने होइन त, फेरि पहिला सुरुमा त तपाईँहरूले नै यो त भारतीय कम्फर्टेबल गठबन्धन हो भनेर आरोप लगाएको हो नि त।
कस्तो होइन, त्यही तपाईँले तपाईँ कम्फर्टेबल भनेर तपाईँले भारतको त्यो गठबन्धनको विरुद्धमा हामी लाग्नुपर्छ भनेर हो। भारतको दुईवटा लबी छ नि त्यहाँ त। डाक्टर बाबुराम भट्टराईले त सँग त जुवारी पऱ्यो नि लेखेरै लेखमा राष्ट्र आरएसएसको उसँग त होइन र।
अँ हो।
अनि भनेपछि तपाईँले यसमा बसेको छ भने तपाईँले के भने यसले काङ्ग्रेस आई अथवा अरू जुन ग्रुपहरू छन् तिनीहरूसँग साँठगाँठ गरेर यो हिन्दू धर्म नल्याउने ग्रुप हो क्या यो गठबन्धन भनेको।
ए
गठबन्धन भनेको हिन्दू धर्म नआओस् भन्ने ग्रुप हो। तर लिङ्गदेन अथवा एमाले भनेको चाहिँ भाया भारतको आरएसएस मार्फत यहाँनिर गठबन्धनलाई अलिक गरेर परास्त गरेर यहाँ हिन्दूमय बनाइदिने रणनीति हो। त्यसैले रामको जन्म यहीँ भन्छन् अथवा रामको प्रशंसा गर्छन्, मन्दिर सन्दिर बनाइदिन्छन्, तपाईँले बनाएर बनाइदिन्छ।
ए राम मन्दिर बनाएको त्यही भएर।
सबै कुरा के हो भने सबै हेर्दाखेरि तपाईँ नाटक भन्ने त्यही भएर भनेको क्या, हामी तपाईँ तल्लो स्तर मात्रै हेर्दछ कि यहाँनिर यो ऊ भनेर। एउटा कुरा भन्नु, राजेन्द्र लिङ्गदेनलाई एउटा कुरा के भन्न मन लागेको छ भनेदेखि उनले अस्ति मेरो सिद्धान्त यो भनेको थियो नि त, स्थानीय चुनावमा राजनीतिक पार्टीको आधारमा होइन स्वतन्त्र हुनुपर्छ भने होइन उनको सिद्धान्त। अनि आफू चाहिँ स्वतन्त्र हुनुपर्छ स्थानीय चुनाव भन्ने, अनि आफू चाहिँ फेरि राजनीतिक पार्टीबाट चुनाव उठाउने, त्यही बालेन शाह के अरे नाउँ अहिले उमेर उठेको यहाँनिरको काठमाडौँको महानगरको मेयरमा स्वतन्त्र होइन, स्वतन्त्र उठेको चाहिँ को त हो बालेन शाह स्वतन्त्र उठेछ भने उसैलाई समर्थन गरिदिनु पर्ने।
मदन दास श्रेष्ठ उहाँको बालेन शाह।
स्वतन्त्र, हामी स्वतन्त्रको पक्षमा छौँ भनेर जहाँ जहाँ स्वतन्त्र उठ्छन् त्यहाँ त्यहाँ हिँड्नु पऱ्यो। उसले त आफू चाहिँ भन्ने व्यवहारमा एउटा, अनि फेरि गर्ने फेरि गएर लास्टमा चुनावमा भाग लिएपछि त्यो कहिले पारित हुन्छ?
यति धेरै व्यक्तिहरूले स्वतन्त्र उम्मेदवारी दिएका रहेछन्, उनीहरूलाई सपोर्ट गर्दा हुन्थ्यो नि होइन?
त्यही त हुन्थ्यो नि त।
सिँचाइ खै सबै ठाउँमा हाम्रो हलो छाप उठाउँदैन हामी।
फेरि त्यसमाथि फेरि एमालेसँग गठबन्धन नगरे भए नि हुन्थ्यो।
होइन, एमालेसँग गठबन्धन गर्ने त उसले आफैले गरेकै होइन त। तपाईँलाई भन्नुहोस्, त्यो हिन्दू धर्म ल्याउने डिजाइनमा तपाईँलाई थाहा छ नि, राजा ज्ञानेन्द्रले केपी ओलीको विरोध नगर्नु भनेर एक दुईजना भिआइपी मान्छेलाई भनेको कुरा भाइरल भएर आउट भइसकेकै छ नि।
ए मनिषा कोइरालाले भनेको भनेर त क्यानाडा नेपाल.कमले छापेको थियो।
मैले भन्ने गरेको छु, केपी ओलीलाई 20 वर्ष जन्मकैद थियो है हत्याको आरोपमा, तर उनी 14 वर्ष बसे, 6 वर्षको उनको कैद घटाइयो। त्यो घटाइदिने सिफारिस गर्ने मान्छे को थियो खोज्नुहोस् न मिडियाले,
होइन, विरोध खतिवडाले भनेकै छन् नि, त्यो इजारमा चाहिँ लुकाएर चिठी चाहिँ मैले पुर्याइदिएको हो भनेर उहाँले भनेका छन् नि।
को हो त? कसलाई पठाइदिएको पुर्याइदिएको
त्यति बेलाको अञ्चलाधीश,
हो भनेपछि अब मैले भन्न खोजेको ठिकै छ। अब यो कुरा तपाईँले हेर्नुभयो भने होइन, मैले त किन भन्नु पऱ्यो, मैले त्यही भएर तपाईँले मिडियाले खोज्नु पऱ्यो कि 20 वर्षको जेल सजायलाई 6 वर्ष घटाइदिने को त्यस्तो फरिस्ता आयो र त्यो फरिस्ताको डिजाइन के छ नेपालमा, त्यति बुझ आ गर्दा अलङ्कार बुझ्नु पऱ्यो जनताहरूले।
त्यो अञ्चलाधीशको नाम के थियो भन्दैन?
अब सबै कुरामा पोजिटिभ मात्रै, कहिलेकाहीँ नेगेटिभ पोजिटिभ दुइटै खोज्नुपर्छ।
कतिवटा पालिका जित्लान् लिङ्देनले यो स्थानीय चुनावमा?
अब तपाईँले हेर्नु, पालिका भन्ने बित्तिकै गाउँपालिका पनि आयो, नगरपालिका पनि, महानगरपालिका पनि आयो होइन।
सबै गरेर
अब यस्तो के छ भनेदेखि तालमेल गरेको ठाउँमा जित्ला नु गर्ला। म त अब त्यत्रो गरेको छैन।
ट्रिपल डिजिट क्रस होला त?
म चाहिँ के भन्छु भनेदेखि नि, महिलाहरू र दलितहरूले बढीभन्दा बढी जित्नुपर्छ भन्ने पक्षको मान्छे म। महिलाहरू र दलितहरूले बढीभन्दा बढी जित्नुपर्छ भन्ने सोच भएको मान्छे म, हेर्नुहोस्। त्यसैले मैले पार्टीगत कुरा गरेको छैन नि। काठमाडौँको महिला उठाएको छन्, उसलाई जिताउनुहोस्, उपमेयरमा सुनितालाई उठाएको छ, उसलाई जिताउनुहोस्, ल के अरे भरतपुरमा रेणु दाहाललाई उठाएको छ, उसलाई जिताउनुहोस् भन्ने मैले तर्क, महिलाले जिताउनुहोस् भनेर फेरि यो पार्टी उतो पार्टी जनताले भोट दिने कुरा, मैले त भोट दिने कुरा आउँदैन यहाँ, मेरो भोट त विराटनगरमा छ हेर्नुहोस्, म त भोट दिने विराटनगर जान्छु।
जनताले नि सोच्नु पऱ्यो नि त, मेरो एक भोट देश बेच्ने लाइसेन्स नबनोस् भनेर विचार गर्नु पऱ्यो नि यो इलेक्सनमा।
अब देश त कसैले पनि बेच्न सक्दैन, यो त बेकारमा कुरा हो, यो देश बस होइन।
खोला नाला सबै सेटिङ गरेर भूमाफियालाई बेचेको भनेको देशै बेचे बराबर हो।
त्यो त
मन्दिर तपाईँको चाहिँ लिजमा दिने भनेको देशै बेचे बराबर हो।
तपाईँले यसो गर्नुभयो, त्यसो यसो विचार गर्नुपर्छ होइन।
खोलै चाहिँ अतिक्रमण गर्न दिनु भनेको देश बेचे बराबर हो।
त्यसो भए पेट्रोल पनि बेच्छ नि त, इराक र इरानले बेचिरहेछ नि, तर के त देश बेचेको छ त?
अनि पेट्रोल
आफ्नो आफ्नो देशमा उत्पादन भएको त बेच्नु पर्ने बाबा।
बेच्नु र खोला नालै अतिक्रमण गर्नु।
पानी सुन्नु न, तपाईँले पानी छेकेर राखेर अड्केर बस्छ यहाँनिर नेपालमा, जानु त त्यही त समुद्रमै हो नि त। पानी जाने कहाँ छ? समुद्रमा। समुद्र कहाँ छ त? नेपालमा छ त्यो त भारत जाने हो। पानी त जतिसुकै छेके पनि छेकिँदैन, त जानै पर्छ। फ्रीमा त्यसै वाहियात गइरहेछ भने अलिअलि इन्कम लिएर गर्नु पायो भने किन नदिने? तर भूभाग चाहिँ बेचेर दिनु हुँदैन, त्यही कुरा हो। भूभाग बेच्नु चाहिँ हुँदैन, पानी त बेचे भए पैसा लिएर त सित्तैमा खेर भएर गइरहेछ पानी।
हस् विजय सर, धन्यवाद दिन्छ यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
हस् त, धन्यवाद।